हेलो साथीहरू, तपाईहरुलाई लर्न एन्ड ग्रो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा मैले क्लास 4 साइन्सको सङ्गम साइन्सको तपाईले देख्न सक्नुहुन्छ युनिट 7 मा रहेको इनर्जी इन डेली लाइफ भन्ने च्याप्टरको मैले तपाईहरुलाई एक्सर्साइज सेयर गर्न जाँदैछु। साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ पेज नम्बर 169 मा रहेको यो 5 नम्बरको एन्सर the following questions यहाँ जे नम्बरसम्म रहेको छ यहाँ पछाडि। अनि आज मैले यो भिडियोमा तपाईहरुलाई यो 5 नम्बरको सबै क्वेसन एन्सरहरू मैले सेयर गर्न जाँदैछु। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक पनि गरिदिनु होला। साथीहरू, अहिलेसम्म मैले मेरो च्यानलमा यति धेरै भिडियोहरू हालिसकेको छु अनि तपाईहरुले राम्रोसित भिडियोलाई लाइकै गर्नुभएको छैन, त्यसैले कृपया साथीहरू भिडियोलाई लाइक पनि गरिदिनु होला हेरिसकेपछि अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला, जसले गर्दा मलाई अझै भिडियो गराउने हौसला मिल्दै जानेछ। साथीहरू, त्यसैले च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला अनि यो भिडियोलाई हजुरहरूको साथीको माझमा सेयर पनि गरिदिनु होला, जसले गर्दा हजुरको अरू प्रब्लममा परेको साथीहरूलाई कुनै हेल्प होस्। साथीहरू, अब ढिला नगरिकन मैले तपाईलाई अब मेरो डेस्कटपतिर लिएर जाँदैछु। तपाईले देख्न सक्नुहुन्छ युनिट 7 मा रहेको इनर्जी इन डेली लाइफ भनेर हाम्रो टपिक रहेको छ अनि यहाँनिर 5 नम्बरमा एन्सर the following questions. साथीहरू, अब मैले तपाईहरुलाई यहाँ भएको जति सबै क्वेसनको एन्सरहरू पालै पालो पढ्दै सुनाउँदै गर्छु। हजुरहरूले यो भिडियोलाई पज गरेर पनि यहाँ भएको क्वेसन एन्सरहरू आफ्नो नोट कपीमा सार्नुहुन्छ। साथीहरू, अब म ढिला नगरी यहाँ भएको सबै क्वेसनहरू एन्सरहरू पढ्छु है त। ए नम्बरमा रहेको छ what is energy भनेर हामीलाई क्वेसन दिएको छ अनि हामीले यसको एन्सर लेख्नु पर्दा energy is the capacity to do work भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। अब B number, what is the main source of energy भनेर हामीलाई क्वेसन दिएको छ। हामीले यसको एन्सर लेख्नु पर्दा sun is the main source of energy भनेर हामीले यसरी लेख्न सक्छौँ। अब सी नम्बरमा what is the source of energy for our day to day activities भनेर हामीलाई क्वेसन दिएको छ। हामीले यसको एन्सर लेख्नु पर्दा heat is the source of energy for our day to day activities भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। साथीहरू, अब डी नम्बरमा यस्तो क्वेसन दिएको छ, write two main source of energy with examples of each भनेर हामीलाई क्वेसन दिएको छ। हामीले यसको एन्सर लेख्ने बेलामा the two main source of energy are renewable and non renewable भनेर हामीले यसको इनर्जीको सोर्स यसरी लेख्न सक्छौँ। अनि यसको इक्जाम्पल लेख्नु पर्दा example of renewable source of energy are भनेर अब हामीले रिन्युएबल सोर्स इनर्जीको चाहिँ इक्जाम्पल के के हो त यसरी लेख्न सक्छौँ, जस्तै electricity, solar energy, wind energy etc। अनि हामीले चाहिँ फेरि अब नन रिन्युएबल इनर्जीको इक्जाम्पल लेख्नु पर्दा example of a non renewable source of energy are भनेर कोल, पेट्रोल, ग्यास etc भनेर हामीले यसरी यसको दुइटैको इक्जाम्पल चाहिँ हामीले यसरी लेख्न सक्छौँ। अब ई नम्बरमा हामीलाई क्वेसन दिएको छ what is energy saving, write any three method of saving energy भनेर हामीलाई क्वेसन दिएको छ। हामीले यसको एन्सर लेख्नु पर्दा energy saving is the practice of using less energy by reducing consumption and increasing efficiency. The three method of saving energy are भनेर हामीले अब थ्री मेथड्सहरू के के हो त, switch off the light and electronics devices when not in use भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। अनि हामीले सेकेन्ड पोइन्टमा युजिङ इनर्जी इफिसियन्ट अप्लायन्सेस भनेर हामीले सेकेन्ड पोइन्ट यसरी लेख्न सक्छौँ। अनि थर्ड पोइन्टमा using public transport, walking or cycling instead of a car भनेर हामीले यसरी यो ई नम्बरको क्वेसनको एन्सरहरू हामीले यसरी लेख्न सक्छौँ। साथीहरू, अब एफ नम्बरमा हामीलाई यस्तो क्वेसन दिएको छ, what are the different form of energy भनेर हामीलाई क्वेसन दिएको छ। हामीले यसको एन्सर लेख्ने बेलामा the different form of energy are भनेर फर्स्टमा मेकानिकल इनर्जी, सेकेन्डमा सोलर इनर्जी, सी नम्बरमा साउन्ड इनर्जी, डी नम्बरमा केमिकल इनर्जी, ई नम्बरमा इलेक्ट्रिकल इनर्जी, एफ नम्बरमा हिट इनर्जी, जी नम्बरमा चाहिँ न्युक्लियर इनर्जी भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। अब जी नम्बरमा हामीलाई यस्तो क्वेसन सोधेको छ, can the sun burn things भनेर। अनि सेकेन्डमा चाहिँ how can you show it explain भनेर क्वेसन दिएको छ। अनि हामीले यसको एन्सर लेख्नु पर्दा yes sun can burn things भनेर सुरुमा त यसरी लेख्नु पर्यो। अनि I can show it by using a magnifying glass to focus the sun rays on the piece of paper. The magnifying glass concentrates the solar energy into a small intense spot, increase the temperature to the point where paper ignites भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। अब H number, what are the effect of heat भनेर हामीलाई क्वेसन दिएको छ। हामीले यसको एन्सर लेख्नु पर्दा heat can cause several effect on matter including a change in temperature, a change in state, i.e.
Solid to liquid and thermal expansion and increase in size भनेर चाहिँ हामीले यसरी इफेक्ट अफ हिटको चाहिँ यसरी हामीले यसको एन्सर लेख्न सक्छौँ। अब I number, why it is better to sell paper than to burn them भनेर हामीलाई क्वेसन दिएको छ। अनि हामीले यसको एन्सर लेख्नु पर्दा it is better to sell paper than to burn them because selling them allows for recycling which conserves natural resources like trees, reduces pollution and generates economic value भनेर चाहिँ हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। अब हामी क्वेसन एन्सरको लास्ट क्वेसनमा आइसकेको छौँ। लास्ट क्वेसन भनेको अब जे नम्बर मात्र हो। अब यसको क्वेसनले के भनेको छ त, which of the given figure are natural and artificial source of energy भनेर हामीलाई क्वेसन दिएको छ। अनि हामीले यसको एन्सर लेख्ने बेलामा चाहिँ in the following figure the sun is a natural source of energy, the solar panel and wind turbines are artificial source of energy भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। साथीहरू, यो क्वेसनको तल चाहिँ हामीलाई तिनवटा पिक्चर दिएको थियो, जसमा चाहिँ सनको पिक्चर अनि सोलर प्यानलको पिक्चर अनि वाइन्ड टर्बाइनको पिक्चर दिएको थियो। अनि हामीलाई चाहिँ त्यो पिक्चर हेरेर चाहिँ कुन चाहिँ नेचुरल हो कुन चाहिँ आर्टिफिसियल हो भनेर छुट्याउनु थियो। अनि मैले चाहिँ यो जे नम्बरमा डाइरेक्ट यसरी आर्टिफिसियल र नेचुरल यसरी लेखेर छुट्याइदिएको छु। साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि भन्छु तपाईँहरूलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो भिडियोलाई हजुरहरूको साथीहरूको माझमा सेयर पनि गरिदिनु होला, जसले गर्दा हामीलाई अझै यस्तो भिडियो गराउनको लागि अझै हौसला मिल्नेछ भन्दै आजको भिडियो यति नै। फेरि अर्को भिडियोमा भेटौँला। यति भन्दै बाई बाई।